क्यान्सर शब्द नै आम मानिसका लागि सन्तासपूर्ण बन्ने गर्छ। हुन पनि क्यान्सरका कारण हेर्दा हेर्दै मानिसको इहलीला समाप्त हुन्छ। तर के क्यान्सरसँग जुधेका सबै मानिस मृत्युसँग पराजित हुन्छन् त? हुँदैनन्। त्यस्ता कैयन व्यक्ति छन् जसले क्यान्सरको तेस्रो चौथो स्टेजबाट समेत फर्किएर नयाँ जीवनलाई थप सार्थक रूपमा जिउन सफल भएका छन्। समयमा समस्याको सही पहिचान र उपचार भयो भने मृत्युलाई समेत जित्न सकिने उदाहरण मात्र नभएर प्रेरणाका पात्रहरू दुई क्यान्सर विजेता अदम्य साहसिक यात्रीका रूपमा दैलेख आइपुगेका छन्। उनीहरूको अनुभव र हौसला धेरैलाई प्रेरणा बन्न सक्छ। उनीहरूका लागि शरीरमा क्यान्सर बोकेर लडेको सकसको समयभन्दा निकै सहज छन् यात्राका उकाली ओह्रालीहरू। क्यान्सरकै कारण आमा र दिदीलाई गुमाउनुभएकी कविता चित्रकार आफू स्वयं स्तन क्यान्सरबाट पीडित हुनुहुन्छ। तर आवश्यक उपचारसँगै आनीबानी र खानपानमा ख्याल गरेपछि उहाँ अहिले सबैका लागि प्रेरणादायी पात्र बन्नुभएको छ।
क्यान्सर लाग्यो भन्दैमा हामी जीवन सक्यो भन्ने चाहिँ हुँदैन। त्यसको पछि पनि उपचार गरेर नियमित डाक्टरहरूको सुझावले हामी साधारण जिन्दगी जिउन सक्छौँ, जस्तै अहिले मैले जिइरहेको छु। मेरो ब्रेस्ट क्यान्सर थियो, स्तन क्यान्सर, यो थर्ड स्टेजको थियो। मेरो आमालाई दिदीलाई भएको मैले देखेको छु, किनभने मैले नै स्याहार्यो यही हातले। म बाँच्छु भनेर हिँडेको, तर आज चाहिँ म 3 वर्ष भइसकेँ, 6 महिना नागेर पनि अब 2.5 वर्ष त बाँचे हो।
हर्क लामा साइक्लिङमा दुई पटक नेपाल च्याम्पियन हुनुहुन्छ। तर 2020मा क्यान्सर देखिएपछि बाँच्नका लागि निकै ठूलो सङ्घर्ष गर्नुपर्यो। क्यान्सरलाई जितेपछि उहाँ अहिले सामान्य उपचार नपाएर अन्य क्यान्सर पीडितहरूले ज्यान गुमाउन नपरोस् भन्नका लागि कोष स्थापना तथा जनचेतनामूलक कार्यक्रमसहित यात्रामा निस्किनु भएको छ।
क्यान्सर लाग्ने बित्तिकै मान्छेको जिन्दगी सकिने भन्ने होइन क्या। आफ्टर क्यान्सर पनि तपाईँले आफ्नो सुनौलो चाहिँ उद्देश्यहरू पुरो गर्न पनि सकिन्छ पनि भन्न चाहन्छु। किनभने मेरो क्यान्सर अगाडिको दिनभन्दा क्यान्सर पछाडिको दिन अझ सुन्दर बन्दै गएको छ। किनभनेदेखि आफूले आफूलाई माया गर्न थाल्छ, आफूले समाजलाई माया गर्न खोज्छ। किनभने मृत्युसँग लडेर जितेर आएको मान्छेले त घरिघरि त्यो मृत्युसँग फेरि जानलाई त डराउँछ नि त, होइन? एकदम सचेत, आफूलाई सचेत बनाउँछ जस्तो लाग्छ मलाई त्यो कुराले गर्दाखेरि चाहिँ। सो केही गरौँ भन्ने जोस जाँगर पनि आउँछ।
नेपालमा क्यान्सर सम्बन्धी काम गर्ने संस्थाहरूको प्रतिवेदनको आधारमा वर्षेनी 22देखि 25 हजारमा क्यान्सर देखा पर्ने गरेको र वर्षेनी 15 हजारको हाराहारीमा ज्यान जाने गरेको भयावह तथ्याङ्क छ। क्यान्सरको लक्षण देखिएको व्यक्ति मात्र नभएर परिवार समेत विक्षिप्त हुने गरेको सन्दर्भमा क्यान्सर पनि समयमा उपचार गरेपछि निको हुने र स्वस्थ जीवन जिउन सकिने रोग हो भन्ने सन्देश दिनुपर्ने आवश्यक रहेको टोलको सन्देश रहेको छ।
रिसेन्ट एउटा पेपर पब्लिस भएको छ जसमा चाहिँ 4-5वटा मेजर यो क्यान्सर हेर्ने संस्थाहरूको चाहिँ रिपोर्टको आधारमा चाहिँ वार्षेनी हाराहारी तपाईँको 22देखि 23 हजार नयाँ भइरहेको त कति छ थाहा छैन, तर नयाँ डायग्नोज गरेको चाहिँ 22देखि 25 हजारसम्मको चाहिँ बिरामीहरू नयाँ र मृत्युवरण गर्ने चाहिँ वर्षमा 14 हजारसम्मको चाहिँ त्यो तथ्याङ्क छ। र अर्को चाहिँ क्यान्सर उपचार महँगो पनि छ, अनि महँगो भएको हिसाबले गर्दाखेरि पनि कति बिरामीहरू त त्यो क्यान्सर भए पनि हस्पिटलसम्म नपुग्ने बिरामीहरूको तथ्याङ्कै छैन। भनेपछि त्यो हिसाबले हेर्दाखेरि चाहिँ एकदमै भयावह नै देखिन्छ।
अधिकांश बिरामीले रोग कुन अवस्थामा छ भन्ने कुरा नै थाहा नपाएर वा समयमै उपचार नपाएका कारण अकालमा जीवन गुमाउने गरेका धेरै उदाहरण छन्। क्यान्सरबाट ग्रसित गरिब तथा विपन्न परिवारका सदस्यहरूलाई किमो तथा अपरेसन गर्न लाग्ने खर्च उपलब्ध गराउन कोष स्थापना गर्ने साइकल यात्रीहरूको उद्देश्य रहेको छ। दैलेखसम्म आइपुग्दा करिब 30 लाख रुपियाँ सहयोग जुटेको छ। यात्रामा जति रकम सङ्कलन हुन्छ त्यति नै बराबर रकम धुलिखेल अस्पतालले थप गरी कोष स्थापना गरिने कार्यक्रम रहेको छ।
क्यान्सर प्रभावितलाई उपचार कोष स्थापनाको लागि हो। अर्को भनेको हामीले ठाउँ ठाउँमा क्यान्सर सचेतना, पाठेघरको मुखको क्यान्सरको सचेतना र स्तन क्यान्सर सम्बन्धी सचेतना गर्दै आएका छौँ। यो क्यान्सर उपचारको क्रममा अथवा त्यसपछि चाहिँ खाना र अथवा चाहिँ पोषण र एक्सर्साइज अथवा अभ्यासहरू नै हो। त्यो क्रममा साइक्लिङ चाहिँ एकदम राम्रो उपाय भनेर मान्छौँ, किनभने अब स्विमिङ गर्ने अथवा जगिङ जाने भन्ने कुराहरू मौसम त्यसो कति कुराले साथ दिँदैन, यो चाहिँ राम्रो माध्यम भनेर भन्छौँ।
क्यान्सर विषय पनि जोडिएकोले दोस्रो भयो र यो भेगमा अरूतिर पनि नेपालको ठाउँहरू गर्दाखेरि मध्य पहाडी लोकमार्ग अहिलेको हिसाबले पर्यटन हिसाबले पनि त्यो प्रचुर सम्भावना देख्यौँ।
पाँच थरको चिवा भन्ज्याङबाट सुरु भएको साइकल यात्रा बैतडीको झुलाघाटमा पुगेर सम्पन्न हुनेछ। सुरु भएको 22औं दिनमा साइकल यात्रीको टोली दैलेख आइपुगेको हो भने दैलेख 20औं जिल्ला हो। यस यात्राले 24 जिल्लाका 215 गाउँहरूको सन्देश प्रवाह गरेको छ भने यात्राको दौरान 15 स्थानमा प्रजनन स्वास्थ्य, स्तन क्यान्सर सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरिएको छ। टोलीमा 8 जना साइक्लिस्ट सहित वृत्तचित्र र मेडिकल टिम गरी कुल 16 जना सहभागी छन्। साइकल कल्चर कम्युनिटी र धुलीखेल अस्पतालको सहकार्यमा अभियान सञ्चालन गरिएको हो। फेब्रुअरी 4 अर्थात् माघ 21 गते विश्व क्यान्सर दिवसको अवसरमा अभियान मार्फत सङ्कलित रकम कोषका लागि हस्तान्तरण गरिने कार्यक्रम रहेको छ। दैलेखबाट विशाल सुनारको रिपोर्ट।